अवस्थामा छ। यतातिर अब सिङ्गो पालिका सरकारले मात्रै ध्यान दिएर त हुँदैन। यो नेपालको जनसाङ्ख्यिक बनोटको नीतिमा पक्कै पनि राज्यले कुनै न कुनै चिजको एउटा चाहिँ ध्यान दिएर त्यो खालका नीति निर्माणहरू गर्नुपर्ने हुन्छ, जो कि तिनी तहका सरकारका ती खालका चाहिँ काम कर्तव्य र अधिकारहरू हुन सक्छन्। गम्भीर गम्भीर खालका कुरा छन्, उत्खननका कुराहरू छन्, त्यतातिर पनि यो हाम्रै सम्पत्ति हो, जोगाउनु पर्ने तपाईँ हाम्रो दायित्व पनि हो। यो दायित्व, यो अधिकार तपाईँ हामीले भोग भाग गर्ने हो। समस्याहरू थुप्रै छन्, मुख्य मुख्य मुद्दाहरू यहाँहरू सामु राख्न चाहन्छु। समष्टिगत रूपमा सम्पूर्ण हेर्दा तपाईँको कर्मकाण्डी अवस्थामा कागजी रूपमा राम्रै भएको देखिन्छ, गुनासाहरू अलिकति नराम्रो पनि देखिन्छ, त्यो जनगुनासो रहि नै रहन्छ। तैपनि काम गरेको कुरालाई प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ। यतातिर फेरि पनि धन्यवाद दिन चाहन्छु। अब रह्यो वडाहरूको बजेट घटाएर गाउँपालिकाले गाउँपालिकाको जाने बाटोमा गेट निर्माण गर्दैछ। तपाईँहरू प्रत्येक वडालाई दिएको 50 लाख, 51 लाख, 44 लाख, 46 लाख रुपियाँबाट कटाएर तपाईँहरू 35-40 लाखमा तपाईँहरूले वडालाई खुम्च्याउनु भएको छ बजेट। त्यो बजेट खुम्च्याएर तपाईँ गाउँपालिकाको त्यो गेट कति आवश्यक हो, त्यसले यो वार्ड नम्बर 5मा आउनुपर्ने 51 लाख बजेटमध्ये घटेर उहाँका चाहिँ तपाईँको 40 लाख गयो होला, आयो होला। त्यो 11 लाखले त पक्कै पनि यहीँको जनताको केही न केही कुलो कुलेसा अथवा बिजुलीका पोल, अब काला तारका विषय कुरा छन्। अहिले भर्खरै गाउँपालिका गेटको आवश्यकता त थिएन त होला। मुख्य गरेर मैले नेतृत्ववर्गलाई यो भन्न चाहन्छु, तपाईँहरूले सम्झौता गरिसक्नुभयो, हामी खबरदारी पनि गरेका थियौँ, भनेका पनि थियौँ, कार्यकारीज्यूलाई भेटेर पनि भनेका थियौँ। यो सामान्य कुरा हो, सबै चिज सामान्य मान्ने होइन हजुर। सामान्य त्यो अवस्थामा हुन्छ जब जनताको जीविका आर्जन आम नेपालीको मध्यम स्तरमा पुगिसकेका हुन्छ, त्यो सामान्य हुन्छ। हाम्रो जनमानस, हाम्रो म्याग्दीको जनताको स्तर त्यो ठाउँमा पुगिसकेका छैन। हामी रोड साइडमा भएकाहरूको मध्यम स्तरका मान्छेलाई तुलना गरेर अरू भूगोलका र अन्य अन्त बस्ने चाहिँ समुदायलाई बराबर तुलना गर्न मिल्छ? अलिकति त्यतातिर यो समन्वयिक सिद्धान्त भएन। मलाई यस्तो लाग्छ, यता कुरामा हामी खबरदारी गर्न चाहन्छौँ तपाईँहरूलाई। अब गाउँपालिका स्तरीय हस्पिटल बनेको छ, हामीलाई खुसी लाग्छ, हाइवेमा छ, साह्रै राम्रो छ। त्यसलाई ट्रमा सेन्टर बनाउनु पाए अझै राम्रो हुन्थ्यो। त्यो सबै हामी हाइवेमा हिँड्ने दुर्घटना भएका सम्पूर्णले त्यहाँबाट उपचार गर्न पाए हुन्थ्यो। खुसी छ, राम्रो छ, राम्रो बन्यो, बन्नु राम्रो छ। प्रदेशबाट डाक्टर एकजना आइसक्नु भएको छ र अर्को डाक्टर आउने क्रममा हुनुहुन्छ, मैले सुनेको छु। भने गाउँपालिकाले तपाईँले बजेट छुट्याएर डाक्टर, गाउँपालिका आफै ऋणी छ, तपाईँसँग बजेट छैन, तपाईँले जनतालाई पैसा दिन सक्नु भएको छैन अरू देखिने काममा भने त्यो चाहिँ अब दुई दुईवटा प्रदेशबाट डाक्टर आइसकेपछि ती खालका भर्ती रोक्दा तपाईँहरूलाई पनि कता मनभित्र खुसी त पक्कै लाग्नुपर्ने। अब बाँकी रह्यो अन्य पनि कुरा छन्, करारका कर्मचारीको विषय छन्। करारका कर्मचारी मैले हिजो देवघाट गाउँपालिका हाम्रै जस्तो हामी तपाईँहरू सुगम गाउँपालिका छौँ, दुर्गम गाउँपालिका तनहुँ एकको सबैभन्दा विकट र कर्णाली भनेर चिनिने देवघाट एउटा वार्ड नम्बर 5 बाहेक अरू, त्यसको पनि वार्ड नम्बर 2 कि 3 मा कहाँ चाहिँ सार्वजनिक सुनवाई भएको थियो। सार्वजनिक सुनवाई कुन चाहिँ मिडियाले गर्यो त्यो चाहिँ मैले अब यकिन गर्न सकिनँ। त्यहाँ गाउँपालिकाको अध्यक्षले करारका कर्मचारी हटाएर कम गरेर, कर्मचारी कम गरेर त्यहाँको जनतालाई देखिने गरेर प्रोडक्टिभ काम गरेको र सुशासन सुरु गरेको केही प्रत्याभूत चाहिँ भएको त्यहाँको जनताको आशय पनि पाइयो र उहाँको मनसाय त्यस्तै सुनियो। किनभने यो हामीले डिजिटल युगमा हामीले सुन्न पाएको हिजोको घटना हो यो। भने हामी करारमा कर्मचारी भर्ती गर्छौँ। यति मात्र कि निवर्तमान हुँदै गरेको सरकार, सुशीला सरकारले कुनै पनि भर्ना रोक लगाएको अवस्थामा तपाईँहरूले यहाँ कर्मचारी आवश्यकता खोल्नुहुन्छ, जो कि सङ्घीय सरकारकोले तपाईँको अहिले आवश्यकता छैन नगर्नु भनेर रोकिसकेको थियो। यस्तो बेलामा पनि हामीले तपाईँको त्यो कर्मचारी भर्नाको विज्ञापन देखाएको थियौँ र तपाईँले गर्नु पनि भयो पक्कै पनि। अर्को कुरा, हालसालै व्यापक रूपमा आएको देखिन्छ बजारमा व्यवसाय कर तिरिसकेर आफ्ना पसलहरू दर्ता गरिएको हुन्छ। अहिले त व्यवसाय कर गाउँपालिकाले पनि लिने गरेको छ गत सालदेखि। त्यो बाहेक आन्तरिक व्यवसाय कार्यालयमा व्यापार दर्ता गरेको हुन्छ र घरेलु कार्यालय पनि व्यापार दर्ता गरेको हुन्छ। यो व्यापारीले 38 थरीका करहरू तिर्छन्। म एउटा व्यापारबाट आएको मान्छे, 38 प्रकारका कर, नेपालमा जति भारी कर प्रणाली कहीँ पनि छैन। त्यसमा पनि एउटा पसल, म मेरो नाम मनोज अधिकारी, अधिकारी स्टोर्स छ, अधिकारी स्टोर्स दमौली भनेर मेरो नाम लेखेको बोर्डमा कर लिने पद्धति कति व्यवहारिक हो? त्यो घरमा साइनबोर्ड राखेको र आफ्नो पहिचान खुलाएकोलाई कर लिने प्रयास चेष्टा नगर्नु होला, बिन्ती छ। यो तपाईँहरूको आफ्नै जनताले तपाईँलाई अस्ति भर्खर 1000 रुपियाँ 1500 रुपियाँ कतिमा तपाईँको करको दायरामा छिर्नु भएको छ म्याग्दीमा। उतातिर आन्तरिक राजस्व कार्यालयमा, एकातिर अन्तशुल्कमा, त्यो भएन भने ब्याङ्कबाट लोनै पाइन्न। तर कर लिनुहोस् कसलाई? जसले वाइवाई चाउचाउको ठुलो बोर्ड होर्डिङ बोर्ड तुरतुरेमा राखेको छ, त्यो विज्ञापन तपाईँले लिने हो। स्थानीय सुशासनमा छ विज्ञापन कर लिन पाउने तपाईँहरूलाई व्यवस्था छ। सबै त तपाईँले जति धेरै स्थानीयको अधिकार र कर्तव्य मैले पढ्न सकेको छैन। पाइन्छ, कुम्ले खोलाको छेउमै एउटा बोर्ड जुत्ता कम्पनीले राखेको छ, त्यो पनि लिन पाइन्छ। बुढादीको होटलको आडमा ठुलो बोर्ड लागेको छ, त्यसको त धन्नै वर्षको 1.5 लाख रुपियाँ कर तिर्छ उसले। विज्ञापन लिने हो, त्यो प्रदेशले लिने, हाम्रो पालिकाले लिने। त्यहाँ जसले विज्ञापन होर्डिङ बोर्ड राखेर आफ्नो प्रचार गरेर विश्वव्यापी प्रचार गर्छ नि, त्यसलाई छोड्ने होइन। उनीहरूले त्यो बापत थुप्रो कमाइ गरेका हुन्छ, गुडविल बेच्ने हो उनीहरूले। त्यो हामी पनि व्यापारबाट आएको भएर धेरै कुराहरू बुझ्छौँ, तर आफ्नै नाम एउटा धनमाया खाजाघर भनेकोलाई कर लगाएर धनमाया खाजाघर भन्यो भने मान्छे कहाँ छिर्छ चिया पसलमा? छिर्न त चिया पसल त देखिनु पर्यो नि त, के नामको त भन्दा धनमाया नामको। त्यतातिर व्यवहारिक चाहिँ बन्न चाहिँ ढिलो भएको होइन, यो व्यवहारिक कुरा गर्न पर्दैन। हामी काठमाडौँबाट यहाँ आएर अध्यक्ष र उपाध्यक्ष बन्या त होइन, यहीँको हामी सबै ठाउँ सँगै जाइन्छौँ। किनभने यहाँको समुदायको पनि अलिकति माया गरिएन भने तिनीहरू निराशा हुन्छ। निराशाले के हुन्छ भोगिसक्नु भएको छ। अब पटक पटक चोरीको घटना बढेको छ। यो वार्ड नम्बर 7 को खानेपानी लिस्टिङको तारको विषय छ। यसरी दोहोरिँदै गर्दा जनप्रतिनिधिहरूलाई मात्रै चिन्ता छ। हो, वडाध्यक्षले चिन्ता गरेर लेख्नुहुन्छ, मलाई म सम्मान गर्छु। त्यस्तै केही राजनीतिक दलका साथीहरूले पनि त्यसमा चिन्ता गर्नुहुन्छ, उहाँप्रति सम्मान छ। अनि यो सबै त्यहाँको खानेपानीको ती विषयमा, त्यो तारको विषयमा चोरी भएको कुरामा जनचासो किन रहेन? उहाँहरू किन रिसाउनु भएको? तपाईँहरूसँग पटक्कै खोज्दैन। मान्छेले पनि खबरदारी गरिदिनु पर्यो जनसमुदायले। बसन्तीजीको वडामा त्यो काम, त्यो चोरी हुँदा चाहिँ बसन्तलाई खुच्ची खा भन्नु खोजेको जनताले किन गरे जनताले त्यो? त्यतातिर जनतालाई सचेतना गर्नु पर्यो, तपाईँले होसियारी गर्नु पर्यो, प्रचारबाजी गर्नु पर्यो, माइकिङ गर्नु पर्यो, जनताले चासो लिनु पर्यो भनेर एकचोटि 15 दिनमा एउटा माइकिङ गर्ने। त्यसो गर्नु भने अब आफ्नै खानेपानीको मूल हो, आफैले खानेपानी हो, त्यो चाहिँ रक्षा हुन्छ कि बच्थ्यो कि? चारौँचोटि चोरी भइसक्यो, त्यो महँगो छ। त्यो फेरि हाम्रो म्याग्दीको बदनाम पनि हो है। त्यहाँ त कुनै पनि काम गर्यो भने, विकास योजना काम गर्यो भने चोरी हुन्छ भनेर अर्को ठेकेदारले ठेक्का नलिने वातावरण बन्छ क्या, हाम्रो बदनाम हो। त्यसो भएर त्यसको लागि म आदरणीय म्याग्दे 7 वासीलाई चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि त्यो चाहिँ दायित्व र कर्तव्य हो जुन चाहिँ जोगाउनुपर्छ। मैले यहाँबाट ध्यान आकर्षण गर्न चाहेँ। यसमा नगर प्रहरीको भूमिका के छ? नगर प्रहरी 4-5 जना नगर प्रहरी छ। यही भिमातिर यो खोला टोला हेर्न मात्रै आउने अनि मेयर र उपमेयरलाई सलुटमा ठोक्ने होला र त्यो त्यहाँ आडैमा त छ, त्यो त्यहाँ हप्तामा एकचोटि जान सकिँदैन, के हुँदैछ त्यो खोज्नु पर्दैन। र नजिकै रहेको हाम्रो थर्पु चौकी, यसमा भूमिका के छ? थर्पु चौकीलाई दायित्व हुँदैन?
थर्पु चौकीलाई जागरुक गराउनु पर्यो, उसलाई काम लगाउनु पर्यो भन्ने मलाई लाग्छ। केही तिता भए म माफ पाउँ तपाईँहरूसँग। वार्ड नम्बर 5 मा खाने र नदीजन्य आम्दानी प्रशस्त छन्। हामी जहाँ आज कार्यक्रम गरिरहेका छौँ यहाँका जनतालाई रोजगार दिन ढिलो भएको होइन। सबैभन्दा बढी खाने र तपाईँको चाहिँ नदीजन्य पदार्थ त यहीँबाट आए उठ्छ त म्याग्दे 5 को त सबभन्दा लामो सेतीको धारै यहीँ छ, सबभन्दा सजिलो यहीँ छ, यहीँ ठेक्का भइरहेको र यहाँबाट नदीजन्य चिजहरू निकालिरहेको देखिन्छ हामी। अब त्यस भएर त्यो कामसँग यहीँका मान्छे जोड्न पायो भने यहाँको मान्छेको आय स्तर बढ्थ्यो, हाम्रो भनाइ त्यो हो। त्यतातिर अलिकति ढिलो भयो कि। र यहाँको धार्मिक पर्यटन र मन्दिरहरूको संरक्षण गर्ने पनि हाम्रो काम हो। वार्ड नम्बर 5 मा जुन तपाईँको माथि एउटा मन्दिर छ, यहाँ कान्छी बराई छ, विभिन्न चिज छन्। यसलाई संरक्षण गरेर यहाँ केही आन्तरिक पर्यटनहरू हामीले ल्याउन सक्यो भने यहाँको दाजुभाइको सानो भट चिया पसल चल्थ्यो, हाम्रो सोचाइ त्यो हो। त्यतातिर पनि अब हामीले काम गर्नुपर्छ। र म्याग्दे 5 मा सुकुम्बासीको समस्या त अहिले म चुनावी दौरानमा जाँदै गर्दा त्यो टटकारो र भयङ्कर दुःखदायी अवस्था लाग्यो। सुकुम्बासी समस्या जसको घर छ लालपूर्जा छैन, त्यो अवस्था छ, त्यसलाई निराकरण गर्ने अब फेरि तपाईँहरूको जवाफमा आउला। प्रक्रिया गर्दा गर्दै ढिला भयो अथवा रोकियो, अवरुद्ध भयो, यस्तातिर आउला। र सिँचाइको समस्या पनि वार्ड नम्बर 5 को मुख्य गरेर छाङपाटनतिर पक्कै पनि हो। यतातिर पनि जनताको समस्यासँग जोडिन हुन म हार्दिक अनुरोध गर्दछु। भने अब म 2082 साल यही महिना चैत महिनाको 27 गते हाम्रो फागुन 21 गते हालसालै निर्वाचित माननीय इन्जिनियर श्रीराम नेउपानेको जनसंवाद कार्यक्रम हामीले गर्न गइरहेका छौँ। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यू र प्रमुख प्रशासकीयज्यू र सम्पूर्ण वडा अध्यक्षज्यू र जनप्रतिनिधि र आम म्याग्देवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी चुनावी दौरानमा जनतासँग एउटा प्रण र एउटा चाहिँ प्रण गरेका थियौँ। त्यसका निम्ति हामी प्रत्येक 3 महिनामा जनसंवाद गर्न तपाईँहरूकै पालिकामा आउँछौँ भनेर हामी सबैको मान्यजीले एउटा चाहिँ उहाँले दृढ गर्नुभएको थियो। त्यसैको निम्ति हामी यही 27 गते म्याग्दे गाँउपालिकाको सभाहलमा सम्पूर्ण म्याग्देवासी जनप्रतिनिधि, टोल समिति सम्पूर्ण, हामी त्यहाँ पार्टीको आह्वान होइन, त्यो माननीयज्यूको आह्वान हो। त्यो कार्यक्रममा के के हुन्छ भने त्यहाँ विकास निर्माणका विषयहरू, खानेपानी, बाटो, सिँचाइ, पर्यटन जस्ता विषयहरूमा तपाईँहरूको सहभागिता, तपाईँहरूकै सहभागिता, तपाईँहरूको राय सुझाव के हो त म्याग्देको खाँचो, यसलाई के गरेर पुर्याउन सकिन्छ, यसलाई विकासमा के गरेर जोड्न सकिन्छ भन्ने हाम्रो प्रयास हो। त्यो प्रयासका निम्ति जनसंवाद कार्यक्रम 27 गते शुक्रबारको दिन हामीले म्याग्दे गाँउपालिकासँग समन्वय गरेर उहाँहरूकै समन्वयमा हामीले काम गर्न खोजिरहेछौँ। त्यो कार्यक्रममा सम्पूर्णलाई म चुलै निम्त यहाँबाट दिन चाहन्छु। समस्याहरू तपाईँ हामी सबैले सङ्कलन गरेर ल्याउनु होला। आवश्यकताको आधारमा समस्याहरू समाधान हुँदै जानेछन् भन्ने म तपाईँलाई दृढ सङ्कल्प गर्दछु। सबैको सहभागिताले विकासको खाका कोर्ने हाम्रो नवीन प्रयास हो यो। सबैको सहभागिता, हामी यहाँ कोही एबिसिडी छैनौँ, सबै हामी म्याग्दीवासी हौँ र हाम्रो विकास नयाँ तरिकाले गर्नुपर्छ भन्ने हाम्रो नयाँ चाहिँ यो प्रयास हो, यो नवीनतम प्रयास हो। सम्पूर्ण सरोकार पक्ष र आम नागरिकहरूलाई मैले अघि निम्त भनिसकेँ, हार्दिक निमन्त्रणा छ, फेरि चोली निमन्त्रणा छ। र अन्तमा 2082 साल 12 महिना 13 गते नवगठित सरकारले 100 बुँदे नीति तथा कार्ययोजना सरकारले पस्किएको छ। यो कार्ययोजनाको भावनामा टेकेर जनताको हितमा सर्वोपरि मानेर काम गर्नु र गराउनु हुन विशेष गरेर म्याग्दे गाँउपालिकाका अध्यक्ष, उपाध्यक्ष र सिङ्गो कर्मचारी परिवारलाई म हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यो 100 बुँदे कार्यक्रम जिल्लाको प्रथम हाम्रो गाउँपालिकाले गरोस्, यो बन्न सकोस्। म तपाईहरुलाई विशेष विशेष यसका निम्ति धन्यवाद भन्न चाहन्छु। सबै धेरै गण्डकी प्रदेशमा हाम्रो गाउँपालिका प्रथम धेरै चिजमा भएको छ, काम गर्नुभएको छ, गरेको काममा तपाईँलाई सलाम छ। गर्नुहोस्, सुधार गर्दै जानुहोस्, हाम्रो तपाईँहरूलाई पूर्ण समर्थन रहनेछ। यति भन्दै म्याग्दे गाँउपालिकामा सुधारिएका यी 100 बुँदे जुन कार्ययोजना छ, यो कार्ययोजना लागू गर्ने कुरोमा पनि म्याग्दे प्रथम नै होस्, किनभने त्यो गाउँपालिकाको हामी चेतनशील आम जनसमुदाय हौँ, त्यसको फलदायी रिजल्ट हामीले नै पाउने हो। यति भन्दै आज यो कार्यक्रममा सहभागी हुनुभएका म्याग्दे पाँचवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक नमस्कार भन्दै आगामी म्याग्देको विकासमा सँगसँगै सहयात्रा गर्ने प्रण गर्दै यहाँहरूका माझबाट बिदा हुन्छु। हस्, नमस्कार। जय म्याग्दे, नेपालको जय होस्, जय घन्टी।